तपाईँले हेर्नुहोस्, उनी देवीलाई भगवानलाई चाहिँ के अर्पण गरिरहेछन्, 8848 मदिरा रक्सी अर्पण गरिरहेछन्, कुनै पनि शास्त्रसम्मत छैन। र म उनलाई पनि यो प्रश्न गर्छु कि कहिले कुन तिलक लागेको छ, कहिले कुन तिलक लागेको छ, कहिले के भनेर लागेको छ, यो वास्तवमा कुन सिद्धान्त हो र के प्रमाण हो? शास्त्रमा यति अपरिपक्व छन् कि उनले भगवानका अवतार भगवानमा पनि भेद गर्न थालेकी छन्। भगवान राम र भगवान कृष्णमा अथवा भगवान शिवमा भेद गरिरहेका छन् भनेको ऊ छुट्टै त्यो छुट्टै, भगवान सूर्य समान भगवान एक हुनुहुन्छ भन्ने ज्ञान पनि यहाँ देखिएन। हेर्दै जाँदाखेरि उनमा अहङ्कार बढी छ।
त्यस्तै भन्छस् भने त्यसो भए।
एकैछिन यो भिडियो हेरौँ है। इस्कोनको मान्छेहरू पनि जागे जस्तो छ होइन।
बेदिका केसी नामको सेलिब्रिटीको केही साइकोलोजिकल, शास्त्रीय र केही इतिहासका कुराहरूले भण्डाफोर र केही प्रश्नहरू म गर्नेवाला छु।
वेदिकाजीलाई चाहिँ अब अलिकति यो भिडियोमा अलिक नराम्रै भने जस्तो लाग्यो मलाई।
यो कुनै पनि स्त्रीको आचरणसँग सम्बन्धित कुरा गर्न आवश्यक थिँदै थिएन।
तपाईँहरूलाई कस्तो लाग्छ? पुरा भिडियो हेर्नुहोस् है।
उनी आफै धर्मका कुकृतिहरूलाई फाल्छु भनेर लागेकी छन्, तर उनका आचरण तपाईँ आफै हेर्न सक्नुहुन्छ, कस्ता खालका कमेन्ट गरेकी छिन्, कस्तो उनको वेशभूषा जीवनशैली छ भन्ने कुरा हामी प्रष्ट देख्न सकिन्छ। यो आचरणसँग सम्बन्धित कुरामा उनी आफै भन्छन् कि म साधक हुँ, म ब्रह्मचारिणी हुँ भनेर। उनले अरूलाई अघोषित श्रीमान आदिको आरोप लगाउँछिन्। म चाहिँ उनलाई विनम्र प्रश्न के सोध्छु भने यो कस्तो खालको ब्रह्मचारिणी अथवा साधक साधिका हो जसले चाहिँ बोयफ्रेन्ड लिएर इन्टरभ्यू दिँदै हिँडेको छन्? एउटा कन्ट्रोभर्सी उनले निकालेकी छन्, कथा वाचिकाले पैसा खाए के गरे भन्ने कुरा मलाई थाहा चाहिँ छैन, तर सुन्नमा चाहिँ के आयो भने तर त्यहाँ पनि उनले व्यक्तिगत स्वार्थ राखेर बोलेकी हुन् कि भन्ने कुरा चाहिँ आएको छ कि उहाँ र उनी चाहिँ सम्बन्धले दिदी र बहिनी पनि पर्दो रहेछन् भन्ने कुरा चाहिँ कता कता सुनिएको छ। उनले गरेको एक दुईवटा कुराहरू विरोधका कुरा सही होलान्, तर उनले माताहरूको विरोध गरिन् तर आफै माता भनेर उत्रिएकी छन्। त्यो कुरालाई साइकोलोजीसँग हामीले रिलेट गर्न सक्ने हो भने मान्छेको भावनालाई जित्नको लागि प्रयास गरिएको हो भन्ने कुरा पनि हामीले देख्न सकिन्छ। जसरी उनले इस्कोनको बारेमा अभिव्यक्तिहरू दिइन् जुन कुरा एकदम अप्रमाणिक छन् र उनले विदाउट लजिक बोलेकी छिन्। जस रूपेश्वर गौरव प्रभु इस्कोनको संस्थापक हुनुहुन्छ भनेर उनले नाम
उहाँ त संस्थापकै हुन्छ, कसरी?
जोडेकी छन्। हो, रूपेश्वर गौरव प्रभुजी इस्कोनको लागि ठुलो योगदान, सनातन धर्मको लागि ठुलो योगदान उहाँले दिनुभएको छ, तर इस्कोनको संस्थापक भन्ने उहाँ होइन, इस्कोनको संस्थापक श्रील प्रभुपादजी हो भन्ने कुरा एउटा बेसिक नलेज पनि इस्कोनको बारेमा छैन, जसले इस्कोन जस्तो पवित्र संस्थालाई जहाँ हजारौँ हजार भक्तहरूको जीवन रगत पसिना लागेको छ सनातन धर्म जागरणको लागि, ईर्ष्याको कारणले आलोचना गर्छन्। हेर्नुहोस्, इस्कोन यो हो, इस्कोन यो हो, इस्कोनमा यस्तो भयो भन्ने कुरा पैसा खुवाइएर मिडिया ट्रायल गराएर रूपेश्वर गौर प्रभुको बारेमा फेक न्युजहरू बनाइएको हो, जुन कुरा आधिकारिक हँदै होइन, जुन कुरालाई रूपेश्वर गौर प्रभुले पनि यो मेरो विरुद्ध चरित्र हत्या गर्नको लागि यस्ता प्रपञ्च रचिएका छन् भनेर भन्नुभएको छ। यदि बेदिका केसीले धर्मलाई जोगाउनको लागि, यो धर्ममा भएका कुरीतिलाई फाल्नको लागि यस्ता मुद्दाहरू उठाइरहेका छन् भने चाहिँ उनले इस्कोनको विरोध किन गर्ने? जबकि विरोध गर्ने हो भने रामपाल जुनले चाहिँ हाम्रो धर्मलाई तोडमोड गरेर अहिले हजारौँ पुस्तकको गीताको नाममा फेक गीताहरू वितरण गरिरहेको छ र यस्ता अन्य कति संस्था छन् जसको म अहिले नाम चाहिँ लिँदिनँ। शास्त्रको नाममा अप्रमाणिक कुराहरू र संस्थाभित्र अनैतिक कर्म भएका संस्था कति छन्, यिनको विरोध गर्नुपर्ने हो नि। तर विरोध गर्छन् कसको ईर्ष्याको कारणले भने इस्कोन जस्तो पवित्र संस्था जहाँ हजारौँ हजार भक्तहरूको जीवन रगत पसिना लागेको छ सनातन धर्म जागरणको लागि। कतै कतै उनी पनि ढोङ्गी ढोङ्गी स्वभाव, कतै आफ्नो चर्चा कमाउनको लागि गरिएको एक्सन देखिएको छ। एक दुईवटा कुरा मुद्दा राम्रो हुँदैमा उनले सबै कुरा सही गरिन्, सबै शास्त्रसम्मत छन् र उनलाई सबैले भेडा भएर पालना गर्नुपर्छ भन्ने हुँदै हुँदैन। शास्त्रका विपरीत कुराहरू उनले बोलेकी छन्। मेरो कुरालाई साँच्चै काट्ने हो र शास्त्रार्थ नै गर्ने हो भने I am ready. उनी आफै भन्छन् कि मूर्ति पूजा भनेको माया हो, यो भ्रम हो भनेर। यो के साइकोलोजिकल ड्रामा होइन र, केही ढोङ होइन र?
विग्रह भनेको एक किसिमले माया हो।
मूर्ति पूजा गर्न हुन्न भन्ने र आफै भगवानको अगाडि गएर हात जोडेर यस्तो फोटो खिचाए जस्तो गर्ने। तर हामीहरू एकदम सचेत हुन आवश्यक छ। हेर्नुहोस्, हामीले धर्मको नाममा विभिन्न व्यक्तिहरूले ढोङ गर्न सक्छन्, धर्मको नाममा, सेवाको नाममा, यसको नाममा एउटा सानो राम्रो कुरा भनेर आफ्नो पक्षमा पार्न, फलोवर्स कमाउनको लागि मान्छेले जे पनि गर्न सक्छन्। त्यसैले हामीहरू पनि यो कुरा बुझ्नुपर्छ, आफ्नो शास्त्रलाई अध्ययन गर्नै पर्छ। हेर्नु, ड्रेसले हामीले जज गर्न मिल्दैन भनेर भन्दै नभन्नुहोस्। मैले यस्तो खालको ड्रेस लगाउनु पनि यसमा केही न केही साइकोलोजी अवश्य पनि लुकेको छ। किनकि अधिकांश व्यक्तिले ड्रेसको कुरा ल्याएर जज गर्दै भने चाहिँ अरू व्यक्तिहरू भड्किन्छन् र उनको साइडमा चाहिँ हुने चान्स चाहिँ बढी हुन्छ। हेर्नु, र धार्मिक क्षेत्रको मान्छेले पाश्चात्य देशका यी भिकट आदि यस्ता कपडाहरू लगाएर चाहिँ सनातन धर्मको प्रचार गर्छु भन्ने कुरा कतिको सही हो र गलत हो भन्ने कुरा हामीहरू मूल्याङ्कन गर्न सकिन्छ। चाहिँ उनले प्रकाशजीले चाहिँ मलाई इन्टरभ्यूमा यो फिल्मको क्षेत्रको ठाउँ हो, हजुरले यस्तै खालको ग्ल्यामरस ड्रेस लगाएर आउनु होला है भनेर भन्नुभएको थियो अरे। अरे अरू अरू पनि फिल्मका मान्छेहरू त्यहाँ गएका छन् जुन नर्मल ड्रेस लगाएर गएका छन्।
र उनी नेक्स्ट सोमा जब गइन् इन्टरभ्यू दिन, त्यति बेला उनको ड्रेस हेर्नुहोस् त, सबै शरीर कपडा कसरी ढाकिएको छ भनेको यहाँबाट हामीले धेरै कुरा प्रष्ट बुझ्न सकिन्छ। जस्तो कपडा लगाए पनि हुन्छ, मेरो स्वतन्त्रता हो भन्ने कुरा चाहिँ हुँदै हुँदैन। किनकि ल उदाहरण हेर्नुहोस्, हाम्रै आमाहरू जस्तो पनि लगाएर हुन्छ भनेर के भिकट अथवा मिन्स्कर्टहरू लगाएर हिँड्नु भएको छ कहिले? सुहाउँदा पनि सुहाउँदैन र हुँदा पनि हुँदैन। हामीले के मूल्याङ्कन गर्नुपर्छ भने कोही मान्छेले धर्मको लागि समाजको लागि केही योगदान गरेर यस्ता कुरा बोलिरहेको छ कि झ्याप्प बोलिरहेको छ। तर हाम्रै बेदिकाको केसमा देख्न सकिन्छ कि कुनै पनि धार्मिक प्रचार अभियान केही पनि छैन, आफू एउटा व्यक्ति आएर यसै बोलिरहेको छ भनेको त्यो हेर्दाखेरि झ्याप्प चर्चाको लागि बोलिरहेको जस्तो देखिन्छ। इतिहासमा हामीले यस्ता उदाहरणहरू देख्न सकिन्छ, जस्तै कि विलियम मिलियरले 1844मा र हारोल्ड क्याम्पिङले पनि 1944 र 2011मा संसार ध्वस्त हुन्छ भनेर दुई दुई पटकसम्म चर्चा कमाएका थिए र यी सबै कुरा अप्रमाणिक भए। 2026 चलिरहेछ, हामी अझै जिउँदैछौँ। बेदिकाले एक दुईवटा कुरा राम्रो भन्दैमा सबै कुरा राम्रो भन्ने हुँदै हुँदैन, किनकि यहाँ कति साइकोलोजिकल माइन्ड गेम खेलिएको छ भन्ने कुरा म हजुरलाई भन्छु। त्यही पनि उनका भिडियोको स्टार्टिङमा हजुरले हेर्नुहोस्, त्यहाँ कस्ता कस्ता शब्द प्रयोग गरेका छन्। यो गुरु ढोङ्गी हो, यो बलात्कार, यो यस्तो धर्ममा यस्तो किन, यस्ता यस्तै आक्रोशपूर्ण कुराहरू हुँदा बित्तिकै साइकोलोजीमा एउटा टर्म छ फोमो। हेर्दा बित्तिकै ओहो कता छुट्छ, यसले के भनिरहेछ भनेर चाहिँ एउटा डर पैदा हुन्छ कि। साइकोलोजीमा अर्को एउटा टर्म आउँछ नेगेटिभ बायस भन्ने। नेगेटिभ कुराहरू बोलिरहेछ भने छिट्टै त चर्चामा आउँछ कि। क्युरियोसिटी ग्याप, इल्युजनरी इफेक्ट र अथोरिटी बायस र यस्ता अन्य साइकोलोजिकल कति कुराहरू यहाँ युज भयो। एक नम्बरमा उद्देश्य सही हुनपर्छ र दोस्रो शास्त्रसम्मत हुनपर्छ। आउनुहोस् हामीहरू शास्त्रसम्मत कुरा गरौँ, जहाँ बेदिका 99% फेल खान्छन्। कति अप्रमाणिक कुरा, कति अपरिपक्व कुरा उनी बोलेकी छन्। आत्माको साइज एउटा औँला बराबर हुन्छ र यो कुरा शास्त्रसम्मत एकदम अप्रमाणिक छ, जुन कुरा उनका श्री वैष्णवका गुरुहरूले पनि स्वीकार गर्नुहुन्छ। यो कुनै पनि शास्त्रसम्मत कुरा हुँदै होइन, किनकि श्वेताश्वतर उपनिषद 5:9 लगायत अन्य शास्त्रहरूमा आत्माको साइज अथवा आकारको बारेमा यसरी व्याख्या गरिएको छ। प्रभुपादजीले भगवद् गीताको अध्याय 2 को 17 नम्बर श्लोकमा पनि व्याख्या गरिदिनु भएको छ। अर्को उनले के दुस्साहस गरेकी छन् भने माता पार्वतीलाई बोक्सीको संज्ञा दिइन्, जुन सबैभन्दा थर्ड क्लास कुरा उनले गरेकी हुन्,
भनिसके पार्वतीलाई बोक्सी भनेको त मन परेन हाम्रो आमाहरू, ए मूर्खी, ए मूर्ख, मूर्खी।
किनभने भागवतले पनि भन्छ त वैष्णव नाम यथाशम्भु परम वैष्णव भगवान शिवकी पत्नी त वैष्णव नै हुनु पर्यो नि, कि बोक्सी हुन्छन् र। र यो कुरा कति अनआधिकारिक छ, शास्त्रसम्मत छैन भन्ने कुरा हामी यहाँबाट प्रष्ट हुन सकिन्छ। बेदिकाको व्यक्तिगत रूपमा हजुरले कुरा गर्नुहुन्छ भने उनी आफै श्री वैष्णव दीक्षित हुन्, शङ्ख चक्र उनले धारण गरेकी छन्, तर उनका आचरण भने त्योसँग मिल्दै मिल्दैनन्। फेरि कुन शास्त्रमा यो व्याख्या गरेको छ पनि मलाई भनिदिनु होला। र उदाहरणको लागि चाहिँ तपाईँले हेर्नुहोस्, उनी देवीलाई भगवान्लाई चाहिँ के अर्पण गरिरहेछन्, 8848 मदिरा रक्सी अर्पण गरिरहेछन्। कुनै पनि शास्त्रसम्मत छैन। मलाई यो प्रश्नको पनि उत्तर दिनु पर्यो कि शास्त्रसम्मत कुरा गर्ने हो भने कुन चाहिँ शास्त्रमा मदिरा मांस आदि चढाउ भनेर लेखेको छ, त्यही पनि अझ शङ्ख चक्र लिएका वैष्णवले। र कलियुगमा हामीले भगवान्लाई कसरी प्राप्त गर्ने हो, आत्मसाक्षात्कार कसरी गर्ने भनेर सबैभन्दा उत्कृष्ट स्तरको धर्म के हो भनेर श्रीमद् भागवत 1, 2, 6 मा यसरी व्याख्या गरिएको छ। र उनी आफैले कति तिलकका टीकाका बारेमा प्रश्न गर्छ। म गौडीय वैष्णव सम्प्रदाय इस्कोन अन्तर्गत आउँछु र मैले नित्य रूपमा त्यही तिलक धारण गर्छु। र म उनलाई पनि यो प्रश्न गर्छु कि कहिले कुन तिलक लगाएको छ, कहिले कुन तिलक लगाएको छ, कहिले के भनेर लगाएको छ, यो वास्तवमा कुन सिद्धान्त हो र के प्रमाण हो? शङ्ख चक्र लिएका श्री वैष्णवहरू हुनुहुन्छ, उहाँले लगाउनु पर्ने त श्री वैष्णवको आधिकारिक तिलक होइन र? उनी शास्त्रमा यति अपरिपक्व छन् कि उनले भगवानका अवतार भगवानमा पनि भेद गर्न थालेकी छन्। भगवान राम र भगवान कृष्णमा अथवा भगवान शिवमा भेद गरिरहेका छन् भनेको ऊ छुट्टै त्यो छुट्टै, भगवान सूर्य समान भगवान एक हुनुहुन्छ भन्ने ज्ञान पनि यहाँ देखिएन। हेर्दै जाँदाखेरि उनमा अहङ्कार बढी छ
त्यस्तै भन्छस् भने त त्यसो भए त्यही त मानव शरीरमा सोच्ने गल्ती गर्दैछस् तिमीहरूले। एउटा
र ईर्ष्या पनि छ भगवान श्रीकृष्णसँग पनि। जुन प्रकाश भुजेललाई उनले झाँक्री फेक भनेर एक्सपोज गरिरहेका थिइन्, इस्कोनका गुरु रूपेश्वर गौरव प्रभु र प्रकाश भुजेललाई रोज भन्दाखेरि चाहिँ उनले ईर्ष्याकै कारणले
So I don't like him personally.
उनले कसलाई रोजिन्? उनले प्रकाश भुजेललाई रोजिन् प्रकाशजीको सोमा चाहिँ।